हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र 2081 साल जुन ज्येष्ठ महिनाको यो मासिक राशिफल हो। हुन त योभन्दा पहिला पनि मैले तपाईँलाई धेरै प्रकारका भिडियोहरू प्रस्तुत गरिसकेको थिएँ, बृहस्पतिको गोचरको बारेमा, राहुको गोचरको बारेमा र विशेष गरेर वार्षिक राशिफल यहाँ गरेर र जेठ महिनाको विशेष एउटा राशिफल राखिसकेको छु। तर आज यहाँ तपाईँलाई मैले अर्को पनि यहाँ एउटा भिडियो बनाउनै पर्ने भएर बनाइसकेको छु, किनकि आज तपाईँलाई सूर्यको गोचरको बारेमा बताउनेछु, जुन कि ग्रहको राजा, जगतको आत्मा, अत्यन्तै प्रकाशक ग्रह, सबैलाई प्रकाश गर्ने, प्रकाशित गर्ने ग्रह, जुन हरेक महिनामा 30 दिनसम्मको एउटा राशिमा गोचर हुन्छ सूर्यदेवको। र सूर्यदेव मेष राशि पार गरेर वृष राशिमा जाँदै हुनुहुन्छ, किनकि हरेक महिनामा एउटा राशिमा सूर्यदेवको उपस्थिति रहनेछ। वैशाख महिनामा मेषमा, जेठमा वृषमा र त्यस्तै गरेर असारमा मिथुनमा, साउनमा कर्कमा, यस्तै तरिकाले 12 महिनामा 12वटा राशिमा क्रमशः सूर्यदेवको भ्रमण रहनेछ। र आज तपाईँको पालो आएको छ कालपुरुषको, यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण संसारको जगतको न्यायाधीश, किनकि तराजु न्यायको तराजु भनिएको छ तुला राशिलाई। र मेरो विचारमा त संसारको सबैभन्दा पावरफुल, सबैभन्दा शक्तिशाली राशि नै तुला राशि नै ठानेको छु, किनभने तुला राशिमा धेरै प्रकारका किसिमका गुणहरू हुन्छन्। बहुप्रतिभाशाली, सक्रिय दिमाग, नेतृत्व, 24 घन्टा सजग रहन सक्ने, साङ्गीतिक क्षेत्रमा अग्रणी, प्रेम क्षेत्रमा अग्रणी र दूरदर्शिता, अत्यन्तै पुरातात्विक तार्किक बुद्धिले युक्त यस्तो महान न्यायाधीश राशि, कहिल्यै हार नखाने, कहिल्यै निराश नहुने, यस्तो किसिमको एउटा अत्यन्तै कलात्मक राशि, ओजस्वी तेजस्वी शालीन राशि र काम कलामा पनि निपुण राशि, प्रेमिल राशि, यस्तो राशि, रसिक राशि, जुन कवित्व गुणले युक्त भएको जुन सातौँ राशि रहेको छ कालपुरुषको। तपाईँको मेषदेखि गन्दै जाँदा पनि सातौँ सेन्टरमै पर्छ र मिनदेखि उल्टो गन्दै आउनुहुन्छ भने पनि तुला राशि सातौँ सेन्टरमै पर्छ। जसरी पनि सेन्टरको सेन्टर सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने, हरेक प्रकारलाई कुनै पनि प्रकारको म्यानेजमेन्टसित सम्बन्ध गर्न सक्ने, हर चिजलाई व्यवस्थित बनाएर राख्न सक्ने एक नियन्त्रण राशि, व्यावहारिक राशि, राजनीतिक र भौतिक जगतमा ब्यालेन्स मिलाएर चल्न सक्ने यस्तो किसिमको महान राशि तुला राशि। मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर हजुरहरूको लागि यो घाममा, यो पसिना काटेर, यो गर्मीमा तपाईँको लागि भिडियो बनाइरहेको छु। त दर्शकवृन्द, विशेष गरेर कहीँ पनि भिडियोलाई स्किप नगरिकन, कतै पनि नकाटिकन पुरा सुन्नुहोला। कहीँ पनि छोड्नुभयो, कहीँ पनि कटाउनु भयो भने अवश्य पनि तपाईँको लागि विशेष कुरा या कुनै विशेष लजिक या कुनै सूत्र छुट्न सक्छ। किनकि सूर्यदेवको जब तपाईँको राशिबाट, किनकि आज मैले यो राशिफल बताउँदैछु र राशिफल जहिले पनि चन्द्रकुण्डलीको आधारमा, चन्द्रमानको आधारमा बताउने गरिन्छ। र चन्द्र भन्ने बित्तिकै तपाईँलाई एउटा मनको कारक हो, चन्द्रमा मनसो जायत भनेको छ। त्यसैले कारणले गर्दा चन्द्रो ददाति धन काञ्चन भूमि लाभः, अत्यन्तै चन्द्रमाले तपाईँलाई धन, भूमि, तपाईँको शरीरमा कान्ति, ओज, तेज, किनकि चन्द्रमा सोह्रै कलाले युक्त ग्रह हो। र यस्तो राशि एउटा शुक्रको घरमा, शुक्र पनि एउटा कलाकार स्त्री राशि ग्रह हुन्छ भने चन्द्रमा पनि स्त्री कारक ग्रह हो। यसै कारणले गर्दा एउटा वायु तत्त्व राशिमा पर्न जान्छ तुला राशि। वायु तत्त्व भन्ने बित्तिकै हावाको जस्तो गुण, पवनको जस्तो वेग तपाईँभित्र रहन सक्छ र केही न केही चञ्चलता पवनको पनि गुण रहेको हुँदाखेरि अत्यन्तै तपाईँभित्र पनि एउटा चञ्चलपन, चुलबुलेपन या सक्रिय कुनै नयाँ निष्कर्ष या कुनै नयाँ प्लानिङ मास्टर या कुनै फेसन डिजाइनर, कुनै नित्य नित्य नयाँ नयाँ कलाहरूले युक्त यस्तो किसिमका दिमागहरूमा तपाईँको पनि फुर्न सक्छ। त्यसै कारणले गर्दा अत्यन्तै मौलिक विचारधारा र स्वतन्त्र विचारधारा तपाईँभित्र रहनेछ। अलिकति शक्की शङ्की स्वभाव पनि तपाईँ हुनसक्छ, केही जितालु स्वभाव पनि तपाईँको रहन सक्छ। यति हुँदाहुँदै पनि फेरि पनि यति कला हुन्छ कि हर प्रकारले समाजलाई तपाईँले आकर्षित आफूतिर गर्न सक्नुहुन्छ। लाखौँको, हजारौँको, करोडौँको भिडमा पनि तपाईँको चमक धमक, तपाईँको रहनसहन, तपाईँको राजसी ठाटमाट अनेक अलग्गै प्रकारबाट चिनिन्छ। तपाईँ एउटा यस्तो ओजस्वी राशि हो, जतिजनाको भिडमा गए पनि तपाईँको आफ्नो अलग पहिचान मान्छेले छुट्याउन सकिहाल्नेछ। यस किसिमको अलग प्रतिभाशाली एउटा प्रतिभायुक्त राशि को अष्टम स्थानमा सूर्यदेव विराजमान गर्दै हुनुहुन्छ।
विशेष गरेर जब सूर्यदेव हुन त शुक्रको घरमा शुक्रकै राशिमा शुक्रले युक्त भएर शुक्रसित सँगै बस्दाखेरि शुक्रको र सूर्यको अत्यन्तै शत्रुता बढ्दछ। यहाँ एक देवताका पनि अधिष्ठात रहेर जगतका पनि आत्मा यस्ता सूर्य ग्रह जुन प्रकाशमान ग्रह रहेका शुक्र भन्ने बित्तिकै तपाईँको दैत्य गुरु, दैत्यको सपोर्ट गर्नेवाला, दैत्यको भलो चिताउनेवाला यस्तो ग्रहको सङ्गतमा शुक्राचार्य महान हुँदा हुँदै पनि शुक्रसित सूर्यको अलिकति यहाँ कुराकानी सेटिङ मिल्दैन, सूर्यसित शत्रुता बढ्छ। त्यस कारणले शत्रु घरमा नै त्यो पनि अष्टम भावमा सूर्यदेव विराजमान रहनेछन्। र अष्टम स्थान भनेको कुण्डलीको चाहे तपाईँको लग्न कुण्डली होस्, चाहे राशि कुण्डली होस्, चाहे चन्द्र कुण्डली होस्, चाहे तपाईँको कुनै पनि गोचर कुण्डली, प्रश्न लग्न कुण्डली या अन्य कुनै पनि षोडश वर्गमध्ये कुनै पनि कुण्डली होस्, कुण्डलीको आठौँ भाव भनेको तपाईँको लागि अष्टम स्थान भनेको सबैभन्दा कमजोरी, सबैभन्दा दुर्बल, सबैभन्दा अशुभ, सबैभन्दा दीनहीन स्थान, छिद्र स्थान भनिएको छ। अत्यन्तै दुःख, दारिद्र, कष्ट, विघ्न, बाधा, अडचनहरूको स्थान हो यो। र कुनै गुप्त रहस्यमय रहस्य, आयु तपाईँको दुर्घटना, कुनै षड्यन्त्र, चक्र रचना, चक्रव्यूह, यस्तो किसिमको भावमा जब सूर्यदेव गएर भुमरीमा पर्दछन् भने शत्रुको घरमा गएर बस्दछन् र त पनि तपाईँको एकादशको लाभ स्थानको स्वामी भएर त विशेष गरेर जुन लाभ स्थानको स्वामी भएर अष्टममा जाँदै गर्दाखेरि यो महिनामा तपाईँको आय आर्जनका स्रोतहरूमा तपाईँलाई अलिकति चुनौतीको सामना तपाईँले बहुत गर्नुपर्ने हुन्छ। तपाईँका कुनै रहस्यमय लुकेका कुनै कुराहरू, कुनै गोप्य कुराहरू, कुनै कुनै पासवर्डहरू यादेखि लिएर तपाईँका कुनै पनि सूत्रहरू, तपाईँका कुनै विशेष भित्री कुराहरू, तपाईँका कुनै गोप्य राख्न चाहने कुराहरू यस्ता छन्, कुनै रहस्यमय विषयवस्तुहरू छन् भने अवश्य पनि सावधान रहनुहोला। हर कसैसँग मुख नखोल्नुहोला, हर कसैसँग वाद विवाद नगर्नुहोला, वाणीमा अत्यन्तै नियन्त्रण राख्नुहोला। किनभने यस्तो स्थानमा जब सूर्यदेव गएर विराजमान हुन्छन्, एउटा भ्रमणकारी गोचरकारी सूर्यदेव जुन प्रकाशमान हुन्छन्, अन्धकारलाई पनि हटाएर उज्यालो प्रकाश गर्नेवाला, लुकेको कुराहरूलाई पनि बाहिर तुरन्तै देखाइदिनेवाला। यो बेलामा तपाईँले जति लुकाएर राख्न खोजे पनि कुनै कुरा तपाईँको नलुक्न सक्छ, कहीँ न कहीँबाट भेद खुल्न सक्छ र तपाईँले ढाँटेको पनि चिनिन सक्छ। त्यसैले यदि ढाँट्न सक्नुहुन्छ भने कसैलाई पनि थाहा नपाउने ढाँट्न सक्नुहुन्छ भने, तर ढाँट्ने काम यो जीवनमा कहिले नगर्नुहोला। कसैलाई ढाँटेर आफ्नो स्वार्थपूर्ति गरेर जीवनमा मन शान्ति, आत्मशान्ति हुँदैन र कहिल्यै सुख शान्ति पनि हुँदैन। गलत मार्गमा हिँडेर गलत नै परिणाम मिल्ने हो। त्यसैले गर्दा जुन कहिले पनि सूत्र नबनाइकन, कहिले पनि नडराइकन, नबिराउनु नडराउनु भने जस्तै जति नै रहस्यमय भने पनि, जे जस्तो अवस्था भए पनि यदि तपाईँले गल्ती गर्दै गर्नुहुन्न, कहीँ बिराउँदै बिराउनुहुन्न भने जति बेला पनि अडग एउटा सत्यको मार्गमा हिँडिरहनुहुन्छ भने सत्यमेव जयते, सत्यको सधैँ विजय हुन्छ, कहिल्यै हार खानु पर्दैन। यस्तो अवस्थामा तपाईँलाई कसै त डराउनु पर्दैन। कसैले चाहे जुन प्रकारको भेद खोलिदियोस्, जेसै गरोस्, जब तपाईँसित कुनै भेद खोल्नको लागि कुनै भेदै छैन, गल्ती नै छैन, कुनै केही विषयवस्तु नै छैन भने कसले के गर्न सक्छ र? त्यसै कारणले गर्दा आफ्नो लक्ष्य, आफ्नो निर्धारण, आफ्नो आत्माको पुकार, आफ्नो कला कौशललाई हेरेर कसैका कुरा नसुनेर, कसैको वाद विवादमा छेउतिर दिमाग बुद्धिमा तपाईँ नअल्झिएर आफ्नो लक्ष्यमा तपाईँ अगाडि बढिरहनुहोला, निरन्तर बढिरहनुहोला। तपाईँलाई सूर्यदेवको कृपा अवश्य पनि मिल्नेछ। र शनिदेव पनि तपाईँको मित्र हुनुभएको कारणले गर्दा शनिको पनि तुला राशिलाई अत्यन्तै आशीर्वाद मिलिरहनेछ। र सूर्यदेव पनि त्यति बेकुब होइन, ग्रहको राजा हो। राजा भन्ने बित्तिकै न्यायाधीश पनि हो र एक प्रकारले एउटा न्यायकारी पनि भएको कारणले गर्दा तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमको फल सूर्यले पनि तपाईँलाई दिनेछन् र कुनै न कुनै मार्ग एउटा आत्मबल तपाईँलाई प्रदान गर्नेछन्। तर केही सङ्घर्ष, केही मिहिनेत तपाईँले अवश्य पनि गर्नुपर्ने हुन्छ, किनकि लाभ स्थानको स्वामी भएर आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट पनि यो महिनामा केही सहयोग सपोर्ट त मिल्न सक्छ, तर सहयोगमा भने अलिकति कमी कमजोरी पनि केही न केही रहन सक्छन्। राम्रै गर्दा गर्दै पनि आफूले राम्रो गर्दा गर्दै या उनीहरूले राम्रो गर्दा गर्दै कहीँ न कहीँबाट कतै न कतैबाट समझदारीमा या बुझाइमा केही कमी कमजोरीको कारणले गर्दा, कुनै भ्रमितको कारणले गर्दाखेरि कतै न कतै सम्बन्धमा केही खटास, केही रहस्यमय या केही खटपट, केही विवादहरू उठ्न सक्छन्। तर हुँदा हुँदै पनि बाणीमा, किनकि सूर्यको दृष्टि तपाईँको अष्टम स्थानबाट सिधा दृष्टि धनभावमा पर्नेछ र धनभाव भनेको तपाईँको बाणी स्थान हो, ब्याङ्क ब्यालेन्स हो, माता पिता, गाडी वाहन, जग्गा जमिन, भूमि, धन, परिवार, सुख, कुटुम्ब, मिष्ठान्न, भोजन, यी सबै कुरा तपाईँको गलो कलो, गला कलाई, नाक जम्मै क्षेत्रमा गएर तपाईँको सूर्यको क्रूर दृष्टि पर्छ भने अलिकति बाणीमा तपाईँले नियन्त्रण राख्नुपर्ने हुन्छ, सुमधुर सम्बन्ध बनाएर चल्नुपर्ने हुन्छ। घर परिवार, नाल नाता, कुटुम्ब सम्बन्ध, आफन्ती जहाँ कोही पनि हुनुहुन्छ भने जहाँ जहाँ जसैसित सम्बन्धमा तपाईँको सम्बन्ध बनिरहन्छ तब तबसम्म त्यहाँ त्यहाँ तपाईँले आफ्नो बाणीलाई अत्यन्तै नियन्त्रण, अत्यन्तै कन्ट्रोल राख्नुहोला। हल्का तपाईँले बाणीमा अलिकति छोडिदिनु भयो भने कहीँ न कहीँ तपाईँले लापरवाही तरिकाले तपाईँ बोल्नुभयो भने बन्ने काम पनि बिग्रन सक्छन्, आफन्त पनि शत्रु भएर खडा हुन सक्नेछन्। किनकि शत्रुलाई पनि तपाईँले त आफूतिर तान्नुपर्ने अवस्था छ। चारैतिरबाट तपाईँलाई नजरबन्दीमा राखिसकेको जस्तै तुला राशिमा पनि त्यति सजिलै त गरेर कुनै पनि काम जस पाइँदैन। त्यसो हुँदा न्यायको लागि लड्नेवाला, सत्य बोल्नेवाला, आध्यात्मिक सोचवाला, कसै त नझुक्नेवाला निडर मान्छेलाई जहिले पनि शत्रुले घेरै गर्छन्। चारैतिरबाट असफलताले चुनौतीले घेरिरहेको हुन्छ। परीक्षा भगवान्ले पनि लिइरहेका हुन्छन्। त दर्शकवृन्द, तुला राशिमा सङ्घर्ष अत्यन्तै रहन्छ। आफन्त, दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रको सहयोग बहुत कम प्राप्त हुने हुन्छ। कहिलेकाहीँ यदि शुक्र तपाईँको जन्म कुण्डलीमा बलवान छ भने स्त्रीको सुख अत्यन्तै राम्रो हुनसक्छ, ससुरालीको सुख राम्रो हुनसक्छ, सालासालीको सुख राम्रो हुनसक्छ, तर पनि सबैलाई नहुन सक्छ। यो कतै कतै विरलै सौभाग्यशालीहरूलाई मात्र यस्तो स्थिति आउन सक्छ, नत्र धेरैजसो कुण्डलीमा तुला राशिका मान्छेहरू पावरफुल हुँदाहुँदै पनि, सबै कुरा हुँदाहुँदै पनि कहीँ न कहीँ दुःख कष्ट चुनौतीहरू यातनाहरू, कसैले नभएका दुःख कष्टहरू पनि यही तुला राशिले भोगेको हुन्छ। त दर्शकवृन्द, जति महान ठुलो लक्ष्य छ त्यति नै ठुलो कष्ट सङ्घर्ष पनि भोग्नु पर्ने हुन्छ। र विशेष गरेर यो महिनामा सूर्यदेवको तपाईँले आराधना स्तुति गर्न अवश्य पनि नछोड्नुहोला, किनकि सूर्य अत्यन्तै दुर्बल शत्रु राशिमा अष्टम राशिमा रहेका छन्। जति कमाए पनि पैसा नउडिन सक्छ, खर्च हुन सक्छ, चुहिन सक्छ, क्षति हुन सक्छ, कहीँ न कहीँ आफन्त कसैले फसाइदिन सक्छन्, माग्न सक्छन् दुःख देखाएर, या कहीँ पहिलेदेखि दिएका पैसा छैन पनि नउठ्न सक्छ। यो बेलामा तपाईँले ठुलो लगानी कुनै चिजमा नलगाउनु होला। यो जेठको महिनामा तुला राशिको लागि जहिले पनि खराबै रहन्छ, किनकि अष्टम स्थानमा जहिले पनि हरेक वर्ष तपाईँको तुला राशिमा जहिले पनि तुला लग्नदेखि अष्टम स्थानमा वृष राशि पर्छ र वृष राशिमा जेठको महिनामा सूर्य जहिले पनि त्यही वृषमा उदाउने भएको कारणले गर्दाखेरि सदा सर्वदा अष्टममा सूर्य रहन्जेल तपाईँलाई कहिले पनि आत्मबलमा पनि अलिकति हीन भावनाको बोध हुनसक्छ, केही न केही छाती सम्बन्धी खराब हुनसक्छ, ढाड दुख्ने सम्बन्धी बिमारी या कुनै गुप्ताङ्ग बिमारी, गुदा सम्बन्धी, मलद्वार सम्बन्धी बिमारी, कुनै यौनजन सम्बन्धी बिमारी, पिसाब पोल्ने खालको कुनै पिसाब सम्बन्धी कुनै गुप्त बिमारी, यौन समस्यामा कमी या यस्ता मनशक्तिको कमी, उत्तेजनामा कमी या कुनै पनि प्रकारको तपाईँलाई रक्तविकार, यदि महिला हुनुहुन्छ भने कहीँ न कहीँ मासिक धर्ममा गडबडी या केही न केही तपाईँलाई पनि श्वेत पर्दादेखि लिएर अनेक प्रकारका यौनजन्य समस्याहरू पनि यहाँ नहोलान् भन्न सकिन्न। र विशेष गरेर नित्य निरन्तर रूपमा सूर्यदेवलाई बिहान उठेर लाली किरणको सूर्यमा तपाईँले ओम घृणि सूर्याय नमः भनेर, हुन त सूर्यलाई अर्घ्य चढाउने मन्त्र विधि विधान बहुत राम्रो किसिमको धेरै मन्त्रहरू पनि छन्, तर तपाईँलाई लामो भिडियो यहाँ लामो मन्त्र यहाँ भनेर हजुरलाई बुझ्न कठिन हुनसक्छ। अन्यत्र कहीँबाट पनि तपाईँले सिक्न सुन्न बुझ्न सक्नुहुनेछ अथवा अर्थ केही जान्नु भएन, त्यति लामो धेरै समय छैन भने पनि अवश्य पनि ओम घृणि सूर्याय नमः यो पनि भन्न जान्नु भएन भने पनि हे सूर्यदेव, हे सूर्यनारायण, हजुरलाई कोटी कोटी नमस्कार छ। म आज हजुरलाई सूर्य अर्घ्य चढाउँदैछु या जल चढाउँदैछु, पवित्र जल चढाउँदैछु, गङ्गा जल चढाउँदैछु, जे छ तपाईँसँग त्यही अनुसारको तपाईँले तामाको लोटामा चढाउनुहोला पूर्व फर्केर बिहानको उदाउँदो सूर्यलाई। र विशेष गरेर निरन्तर तपाईँले सूर्यदेवको स्तुति आराधना मन्त्र जप्नुहुन्छ, आदित्य हृदय स्तोत्र पाठ गर्नुहुन्छ अथवा सूर्य सम्बन्धी कुनै पनि तपाईँले दान दक्षिणा केही आइतबार, हरेक आइतबार कहीँ न केही गरिब दुखीलाई केही न केही सूर्यको नाममा दान पुण्य गरिरहनुहुन्छ र पितृको नाममा भने अवश्य पनि तपाईँलाई पितृदेवको आशीर्वाद, कुल पितृको आशीर्वाद, सूर्यदेवको आशीर्वाद अवश्य पनि मिल्नेछ। त मेरा आदरणीय प्यारा प्यारा तुला राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। विशेष गरेर भिडियो भन्दै जाँदा र हजुरले सुन्दै जाँदा केही कुरा अझै पनि मैले भन्न छुटाएको जस्तो लागेको छ या तपाईँलाई केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, सोध्न मन लागिरहेको छ, कुनै कुरा मनमा फुरेको छ या त्यस्तो केही समस्यामा हुनुहुन्छ, केही जिज्ञासाहरू छन् भने अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र साथसाथमा आफ्नो जन्मको नली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँ आएर जोडिनुहोला वाट्सएपमा। र वाट्सएप नम्बर तपाईँले स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 9827434343 यानि कि 9827434343, यो यहाँ नेपालकै एनसेलकै नम्बर हो। यदि नेपालमा हुनुहुन्छ भने अवश्य पनि डाइरेक्ट यो नम्बरमा डाइरेक्ट फोन नगर्नुहोला। यति बेला यो फोन नम्बर उठ्दैन किनकि म अहिले यति बेला इन्डियामा छु। र यदि हजुरहरू पनि नेपालभन्दा बाहिर कहीँ पनि हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर मात्र यो नम्बरलाई सेभ गर्नुभयो भने अवश्य पनि वाट्सएपमा मलाई, इमोमा मलाई पाउनुहुनेछ। र त्यहाँ आइसकेपछि सामान्य अहिलेको युगमा, किनकि सामान्य शुल्क पनि तपाईँले दिनु परेन हुन्छ, आफ्नो जन्मको नौली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने हजुरको मर्का नपर्ने गरी, मलाई पनि मर्का नपर्ने गरी आफ्नो स्वेच्छाले, किनकि एउटा गुरु दक्षिणा, गुरु भेटी राख्नु एउटा नियम पनि हो, शास्त्र मर्यादालाई बचाउनको लागि, यो गुरु परम्परा चलाउनको लागि, विद्या कदरको लागि, हाम्रो मेहनतको लागि, यो सङ्घर्षको लागि, यो विद्याको लागि भए पनि तपाईँले यो संस्कार संस्कृति, यो ज्योतिष विद्यालाई बचाउनको लागि भए पनि सामान्य शुल्कमा तपाईँले अवश्य दिनुपर्ने हुन्छ। र कलियुगमा यति धेरै कुनै पनि कुरा फ्रीमा केही पनि पच्दैन, फ्रीमा दिएको कुरा जतिविधि हलुङ्गो हुँदो रहेछ। किनकि यो धेरै वर्षौँसम्म मैले धेरैजनालाई फ्री सेवा गर्दा गर्दा आज यो निठुरीपन जस्तो अथवा एउटा नियमित बनाउनु पर्ने जस्तो अवस्था पनि बाध्यताले तपाईँहरूले नै बनाइदिनु भएको हो। किनकि हजुरहरू सुन्ने मध्येमा कतिपय सज्जन हुनुहोला, तर सबै सज्जन भन्न सकिँदो रहेनछ। कलियुग हो, कलियुगको प्रभावले छोएकाहरू धेरैजनाले ठगी प्रथा पनि चलाइरहेको हुँदाखेरिमा राम्रो मिठो बोलेर लास्टमा दिँदै नदिने गरेर त्यस्तो धोकाधडी दिएको हुँदा अनलाइन मार्फत आउँदाखेरि जहिले पनि तपाईँले पहिले नै अनलाइन पैसा पठाइदिनु पर्ने हुन्छ र वाट्सएपमा आइसकेपछि अवश्य पनि त्यहाँ तपाईँको हाम्रो भलाकुसारी हुने नै छ र आफ्नो खाता नम्बर, क्युआर कोड तपाईँलाई जसरी सुविधा हुन्छ त त्यहाँ उपलब्ध हुने नै छ। यति गरिसकेपछि तपाईँले आफ्नो भूत भविष्य वर्तमान, आफ्नो जन्म महिना, जन्ममिति, जन्मस्थान र जन्म समय दिनुभयो भने अथवा यदि तपाईँले आफ्नो जन्ममिति केही थाहा छैन भने, यदि बनी बनाएको कुनै चिना टिप्पण छ भने त्यो पनि पठाइदिन सक्नुहुन्छ। नत्र केही पनि थाहा छैन भने अवश्य पनि तपाईँको नारायणको नाम या तपाईँको बोलाउने प्रसिद्ध सिद्ध नाम, तपाईँको फेस रिडिङ या तपाईँको हस्तरेखा या प्रश्न लगाउने कुण्डली बनाएर पनि तपाईँको नामबाट पनि केही न केही चर्चित नामबाट पनि तपाईँको निकाल्न सकिन्छ। र यति गर्दै यदि तपाईँलाई कुनै पनि विशेष किसिमको तपाईँको जन्मकुण्डलीमा के कस्ता योगहरू बनेका छन् त, कुनै विशेष राजयोग छ कि, कुनै दरिद्र, कुनै दुःखदायी यस्ता पीडादायी योगहरू छन् कि, कालसर्प दोष, पितृदोष, भूत पिशाच बाधाग्रस्त योग, गुरु चान्ना दोष, अङ्गारक दोष, माङ्गलिक दोष या कहीँ न कहीँ यस्ता दरिद्र योग, यस्ता किसिमका योगहरू छन् भने पनि तिनीहरूलाई कसरी समाधान गर्ने, कसरी तिनीहरूको दोष मेटाउने, कसरी परिहार गराइदिने, कुन ग्रहको शान्ति गर्ने, अहिले कुन ग्रह तपाईँलाई चलिरहेको छ, कुण्डलीमा कस्ता कस्ता राजयोगहरू बनेका छन्, हर प्रकारको योगको बारेमा, हर प्रकारको तपाईँको भविष्यको बारेमा सबै कुरा तपाईँले आफ्नो जिज्ञासा मेटाउन पाउनुहुनेछ। सबै कुराको समस्या समाधान गरिनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। र यदि तपाईँ यति बेरसम्म अहिलेसम्म तपाईँ यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, कथा, तन्त्र, मन्त्र, यन्त्र, प्रवचन, हवन अनुष्ठान, यज्ञ अनुष्ठान, पितृयज्ञ, पितृशान्ति, ग्रह शान्ति, स्वस्ति शान्ति या कुनै पनि तपाईँका कुनै पनि प्रकारका दोषहरू जति पनि मैले अहिले तपाईँलाई सुरुमा बताइसकेँ कि समस्त दोषहरू निवारणको लागि, ग्रह शान्ति गर्नको लागि, तपाईँको कुनै व्यापार ठप्प भएको छ, व्यापारमा वृद्धि ग्राहक बढाउनु परेको छ या दाम्पत्य जीवनमा असुविधा भइरहेको छ, प्रेममा असफलता मिलिरहेको छ, स्वास्थ्यमा बाधा भइरहेको छ, जति कमाएर ल्याए पनि पैसा बचेको छैन, कसै न कसैले तपाईँको पैसा खाइदिइरहेको छ, डुबेको छ, पैसा उठेको छैन या कुनै लतमा फँसिनु भएको छ भने अवश्य पनि कुनै पनि प्रकारको तपाईँभित्र समस्या छ भने पनि एकपल्ट तपाईँले सल्लाह सुझाव लिन अवश्य पनि सक्नुहुनेछ। सामान्य सल्लाह सुझाव लिँदैमा 200-400 खर्च गर्दैमा तपाईँको गरिब हुने होइन। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।